श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्कराज राईले गृहमन्त्री सुधन गुरुङले राजीनामा दिनुपर्ने माग गर्नुभएको छ। आज काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा राईले विवादमा मुछिएपछि मन्त्री गुरुङले मार्ग प्रशस्त गर्नुपर्ने बताउनुभयो। सुशासन कायम गर्नेतर्फ केन्द्रित हुन सरकारलाई सचेत समेत गराउँदै उहाँले आफूहरूले सरकारलाई 33 बुँदे माग बुझाएको बताउनुभयो।
सबभन्दा पहिलो अधिकार चाहिँ मान्छेको भात खाने अधिकार हुन्छ क्या, गाँस। हाम्रो बेसिक निड्स भन्छौँ नि, त्यसमा चाहिँ गाँस बास कपास पर्छ होइन। अनि भात खानको लागि मान्छेले व्यवसायहरू गरिरहेको हुन्छ कि त त्यसलाई वैकल्पिक दिनु पर्यो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ अब यो चोरी लुटपाटदेखि लिएर हरेक कुरा ठगीहरू चाहिँ मौलाएर जान्छ क्या। काम गरेर अब त्यहाँ सानो दोकान थापेर खानु उसले खोजिरहेको हुन्छ, दोकान थापेर खानु नदिइसकेपछि के गर्छ त, भरे भोक त लाग्छ फेरि होइन। जब भोक लाग्छ, भोक लागिसकेपछि त सरकारले यस्तो नियम लागू गरेको थियो भनेर त मान्दैन पेटले त।
सो पार्टीले सरकारलाई बुझाएको 33 बुँदे सुझावमा असंलग्न परराष्ट्र नीतिलाई सुदृढ गर्दै विदेशीलाई हस्तक्षेपबाट जोगाउनु पर्नेमा जोड दिइएको छ। यस्तै एमसीसी, एसपीपी र हाल चर्चामा रहेको बफर स्टेट जस्ता सैन्य रणनीतिसँग प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा जोडिने सन्धि सम्झौता नगर्न सरकारलाई सुझाव दिएको छ। नेपाली सेनालाई सीमावर्ती क्षेत्रमा परिचालन गर्नुपर्ने र छिमेकी मुलुकहरूसँग नियमित छलफल गर्नुपर्ने तथा महाकाली जस्ता क्षेत्रमा भइरहेका अवैध तटबन्धन निर्माण कार्य रोक्न पनि माग गरिएको छ। वैदेशिक ऋण र अनुदानको भर नपरी आफ्नै प्राकृतिक स्रोत, प्रविधि र जनशक्ति परिचालन गरी स्वाधीन अर्थतन्त्रको विकास गर्नुपर्ने माग पनि राईले गर्नुभयो।
नभएर आफ्नो जनशक्ति र प्राकृतिक स्रोत परिचालन गरी देशलाई अघि बढाउने नीति लागू गर्ने, युवालाई यही देशमा गरी खान सक्ने वातावरण निर्माणमा जोड दिने, विदेशी हस्तक्षेप बढाइने, आइएनजिओहरूलाई चाहिँ तपाईँको सीमित गर्ने, खारेज गर्ने।
वर्तमान शिक्षा प्रणालीले उत्पादन र आविष्कार गर्न नसकेको भन्दै हप्ताको 3 दिन मात्र किताब पढाउने र बाँकी 4 दिन श्रम, सिप, सिर्जना र आविष्कारमा लगाउनु पर्ने प्रस्ताव अघि सारिएको छ। सहकारी ठगी प्रकरणमा रहेका दोषीहरूलाई कारवाही गरी पीडितको पैसा राज्य कोषबाट नभई ठगी गर्नेहरूकै जायजेथा लिलाम गरेर फिर्ता गर्नुपर्ने माग पनि गरिएको छ। यस्तै स्रोत नखुलेको सम्पत्ति जोड्नेहरूको सम्पत्ति सरकारीकरण गर्न र भ्रष्टाचार अन्त्य गरी पारदर्शी सरकार बनाउन पनि सो पार्टीले माग गरेको छ।